यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011490102।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आजको हाम्रो कुराकानी विशेषतः शैक्षिक क्षेत्रमा केन्द्रित रहनेछ। सिकाइ मार्फत बालबालिकाको सफलताको जग बसाल्ने सुनिश्चित शिक्षाले गर्दछ। पछिल्लो समय शिक्षा क्षेत्रमा केही प्रगति पनि भएको छ र शैक्षिक गुणस्तर वृद्धिका लागि विद्यालयहरूले पनि विभिन्न शैक्षिक गतिविधिहरू गर्दै आइरहेका छन्। यस्तै गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको एउटा विद्यालय काठमाडौँको चन्द्रागिरी 12मा अवस्थित लिटिल स्टार एकाडेमी हो। आज हामी यसको बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ लिटिल स्टार एकाडेमीका कार्यकारी निर्देशक कृष्ण भण्डारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न सर। आराम हुनुहुन्छ सर?
धन्यवाद। ठिक छ हजुर।
चिया पिउने गर्नुभएको छ नि, चिया पिउँदै कुराकानी गरौँ न त। हजुर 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 हजुर।
नियमित त छैन, तैपनि अब हजुरले निमन्त्रणा गर्नुभयो।
अनि कति व्यस्त हुनुहुन्छ सर अहिलेको समयमा?
अहिलेको समय हाम्रो यो किसानको असार जस्तो हो।
हजुर हजुर हजुर
भर्खरै नयाँ शैक्षिक सत्र सुरु भएको छ अनि यो शैक्षिक सत्रको सुरुवातीमा हामीले हाम्रा पुरानै बालबालिकाहरूलाई जोड्नुपर्नेछ।
हजुर हजुर
त्यसमा सँगै नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि इनरोल गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा हामी पक्कै पनि हजुरले भने जस्तो अलिक बढी व्यस्त अनि कतै कतै म्यानेज गर्नुपर्ने, मिलाउनु पर्ने हुँदा अस्तव्यस्त यो सबै चिज चाहिँ एकदमै एकदम।
अहिले व्यस्त नै हुनुहुन्छ। हजुर, जिम्मेवारी बढेको छ। हजुर हजुर
अब योमा विशेष गरेर कति कुराहरू हामीले कमिटमेन्ट गर्नुपर्ने, कति कुराहरू हामीले सुधार गर्नुपर्ने, यही समयमा विद्यालयको वार्षिक तालिकालाई समेत प्रकाशित गरेर त्यसलाई हामीले सुरुमा इम्प्लिमेन्ट गर्नुपर्ने अवस्था छ।
हजुर हजुर
त्यसले गर्दा हजुरले भने जस्तै हामी पक्कै पनि यो व्यस्त छौँ र व्यस्त हुनुपर्छ।
हजुर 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 हजुर
यो बेला व्यस्त भएन भने वर्षभरि अलिकति त्यसको रिटर्न निकाल्न गाह्रो हुन्छ। त्यसैले आउटपुटका लागि पनि हामी अहिले थोरै तयारीमा छौँ।
वर्षभरिको योजना चाहिँ बनाउने समय अहिले त्यसको चटारोमा चाहिँ हुनुहुन्छ।
एकदमै एकदमै हजुरले ठिक भन्नुभयो।
हजुर सर। हजुर
हामी चाहिँ अब यो शैक्षिक सत्रको सुरुवात यो भर्खरै भएको हुनाले यसलाई चाहिँ क्यालेन्डर बनाउने, त्यसमा विभिन्न किसिमका कार्यक्रमहरू दिने र तिनीहरूलाई कार्यक्रमहरूलाई अब इम्प्लिमेन्ट गर्ने पार्टमा पनि हामी गइसकेका छौँ।
हजुर हजुर
यहाँलाई थोरै जानकारी गराउन चाहेँ म।
हजुर
जस्तो हामीले यो वैशाखको 6 गतेबाट स्कुल सञ्चालन गऱ्यौँ। प्राय हामी यो बिहिबारबाट स्कुल सञ्चालन गर्ने गर्छौँ।
हजुर हजुर
बिहिबारलाई विशेष गरेर गुरुबार भन्ने गरिन्छ।
हजुर हजुर
शिक्षा क्षेत्र बिहिबारबाट सुरु गर्दा राम्रो हुन्छ भन्ने हाम्रो पूर्वीय मान्यता हो।
हजुर हजुर हजुर
यो पूर्वीय दर्शनबाट हामी संस्कृतबाट प्रेरित पनि हौँ। त्यसैले हामी त्यसै अन्तर्गत 6 गतेबाट सुरु गऱ्यौँ।
हजुर
करिब हाम्रो एक हप्ता 8-10 दिनका क्लासहरू भए।
हजुर
त्यसमा चाहिँ हामीले केही नयाँ कुराहरू यो वर्ष नै हामी सुरु गरिसकेका छौँ। यद्यपि एक हप्ता हामीले कम्प्लिट गरेका छैनौँ।
हजुर
त्यसमा हामीले केही कुराहरू नयाँ दिन खोजेका छौँ। नम्बर 1, हामीले कक्षा 10लाई पढाइ र यो पछि उनीहरूको अहिलेको हाम्रो विद्यार्थीहरू विशेष गरेर फरेनको अलि बढी अब्रोड सम्बन्धी अलि बढी ज्ञान राख्ने, के होला भोलि म कहाँ जाउँला भन्ने खालको कुराहरू हुने भयो हुनाले हामीले सुरुमै कक्षा 10लाई युएस एम्बेसीमा लगेर युएसको लाइब्रेरीमा हामीले भिजिट बनायौँ।
हजुर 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 सर।
एउटा काम त्यो गऱ्यौँ। दोस्रो, हामीले कक्षा 9 का विद्यार्थीहरूलाई यो प्र्याक्टिकल एजुकेसन, विशेष गरेर यो चिज कहाँबाट आउँछ भन्ने विद्यार्थीहरूलाई थाहा छैन। अहिले चाहिँ के चिज कहाँबाट, अब बच्चाले चाहिँ अहिलेको सिकाइको बच्चाले दुध कहाँबाट आउँछ भन्ने पनि गाडीले दिन्छ भन्ने भइसके। यो अवस्थामा हामीले केही कुराहरू प्र्याक्टिकली सिकाउनुपर्छ भनेर हामीले पाटन औद्योगिक क्षेत्रमा कक्षा 9 का बालबालिकालाई लग्यौँ।
हजुर हजुर
त्यो औद्योगिक क्षेत्रको सबै भ्रमण हामी बनायौँ। सँगै चाहिँ हामीले शुक्रबारलाई बुक फ्री डे भनेका छौँ।
शुक्रबारलाई बुक फ्री बनाएर बालबालिकाहरूलाई अनेक किसिमका क्रियाकलापहरू त्यो दिन चाहिँ समावेश गर्ने।
हजुर।
र यो गएको शुक्रबार हामीले हजुरको चाहिँ एन्टी बुलिङ, विशेष गरेर यो वर्षभरि जाने क्रममा बालबालिकाहरू कसरी बोल्नुपर्छ, व्यवहार कसरी गर्नुपर्छ, कुन किसिमको व्यवहार अभिभावक, विद्यार्थी वा समाजले अपेक्षा गरेको छ, हो यो चिजलाई चाहिँ हामीले जोड्न कोसिस गऱ्यौँ।
हजुर। हजुर हजुर। हजुर।
र हामीले बलम्बु प्रहरीको सहयोगमा विद्यालय र लिटल स्टार्स एकाडेमी अनि बलम्बु प्रहरीको यो साझेदारीमा हामीले शुक्रबार एउटा कार्यक्रम चलायौँ।
हजुर। हजुर हजुर।
त्यहाँको इन्चार्ज आदित्य राज विष्टजी आउनुभयो। उहाँले चाहिँ हाम्रो बालबालिकाहरूलाई के हुँदा के गर्ने, तपाईँहरूलाई समस्या पऱ्यो भने कसरी हामीसँग आइपुग्नुहुन्छ, पुलिसलाई कसरी सहयोग गर्न सक्नुहुन्छ वा कसरी चाहिँ तपाईँहरूले त्यहाँबाट रेस्क्यु लिन सक्नुहुन्छ, उद्धार कसरी गर्न सकिन्छ, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने यसरी खोजी गर्नुहोस् भन्ने सबै कुराहरू, विशेष गरेर अहिले विद्यार्थीहरूको बोली व्यवहारमा यो समस्या छ।
हजुर। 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 हजुर हजुर।
हामी चाहन्छौँ विद्यार्थीको शिक्षा चाहिँ संस्कार सहितको शिक्षा हुनुपर्छ।
हजुर।
संस्कारले विद्यार्थीलाई बल्ल मात्रै सही र सभ्यतामा डोर्याउँछ। योतर्फ हामी चाहिँ अग्रसर छौँ र लागिरहेका छौँ।
हजुर। अब सर यहाँको पनि कुराकानी गरौँ।
हजुर हजुर,
सर, यहाँले शिक्षा क्षेत्रमा लाग्ने सोच चाहिँ कहिले बनाउनु भयो, कसरी लाग्नुभयो सर?
धन्यवाद। अब मेरो सुरुको कुरामा जाउँ। सबभन्दा पहिलो कुरा त म मेरो आफ्नो पृष्ठभूमिलाई जोड्न चाहेँ र यहाँसम्म हजुरसम्म आएर उभिँदा र हजुरले भने जस्तै लिटल स्टार्स एकाडेमीको कार्यकारी निर्देशक भइरहँदाको अवस्थामा मैले यहाँबाट सबभन्दा पहिले मलाई जन्म दिने बुबा आमा उहाँहरूप्रति नमन गर्नुपर्छ, मेरो यो कर्तव्य हो।
हजुर। हजुर हजुर हजुर। हजुर।
यद्यपि उहाँहरू गुल्मीमै हुनुहुन्छ, म यहाँ छु, बुबा आमा जन्मस्थलमै हुनुहुन्छ, गुल्मी हो मेरो जन्मघर, गुल्मी धुरकोट जैसीथोक, पुरानो जैसीथोक।
हजुर हजुर। यहाँ चाहिँ जन्मिनु भएको गुल्मी? हजुर हजुर। हजुर हजुर। पढाइ चाहिँ कता गर्नुभयो सर हजुरले?
अनि मैले पढाइको विषयमा जोड्दा चाहिँ पाञ्चायन मावि जैसीथोक उहीँ धुरकोटमा छ।
हजुर हजुर। हजुर।
पाञ्चायन माविबाट मैले 2051 सालमा एसएलसी उत्तीर्ण गरेँ।
हजुर।
यद्यपि यहाँलाई अलिकति जोडिदिउँ, म चाहिँ संस्कृत पढेको विद्यार्थी हो है।
हजुर हजुर।
जस्तो हामीले त्यति बेला पढिरहँदा चाहिँ पाञ्चायन मावि संस्कृत मावि थियो र जस्तो हजुरहरूले पढे जस्तो यो भनौँ न यो अर्थशास्त्र लेखा हामी पढेनौँ।
हजुर हजुर। हजुर।
हामीले पढ्दा चाहिँ विशेष गरेर यो संस्कृत साहित्य, संस्कृत व्याकरण यो पढ्यौँ।
हजुर। हजुर।
त्यसपछि भने म 12 क्लासमा तमघास जिल्लाको सदरमुकाम स्थित रेसुङ्गा बहुमुखी क्याम्पसमा 12 कक्षामा भर्ना गएँ, 11 कक्षामा भर्ना भएँ।
हजुर।
11 र 12 त पढिरहँदा म नेपाली विषयमा चाहिँ 2055 सालमा उत्तीर्ण गरेँ।
हजुर। हजुर हजुर।
त्यो 12 कक्षाको रिजल्ट नआउँदै म काठमाडौँ आएँ।
हजुर। अब शिक्षा क्षेत्रमा लाग्ने सोच चाहिँ त्यही स्कुल पढ्दादेखि नै थियो?
एकदमै मैले पढ्दै यो 11 कक्षामा भर्ना हुँदै शिक्षा क्षेत्रमा जाने भनेर शिक्षा नै रोजेँ म।
हजुर। हजुर हजुर हजुर।
शिक्षा विषय रोजेर 11 12मा पनि त्यति बेला आइएड भन्ने अर्को साइडमा थियो, तर हामीले चाहिँ 11 12को शिक्षा नै पढ्यौँ।
हजुर। हजुर।
अनि शिक्षा पढिरहँदा हजुरलाई अझ भन्दै गर्दा चाहिँ 2052 सालमा यो आयोग खुल्या थियो, शिक्षा आयोग खुल्या थियो।
हजुर। हजुर। हजुर।
त्यति बेला शिक्षकका लागि मैले जाँच दिएको थिएँ अनि लिखितमा नाम निस्किएको थियो।
हजुर। हजुर।
अनि पछि चाहिँ कहिले 60 सालमा मलाई त्यसको अन्तर्वार्ता भयो। अनि यता काठमाडौँतिर आइएपछि पछि चाहिँ म पुनः त्यहाँ अन्तर्वार्ता दिन गइनँ।
हजुर।
यतातिर अब पछि स्नातक गरियो।
हजुर।
मैले ताजलबाट स्नातक गरेँ, बिएड गरेँ।
हजुर।
त्यसपछि काठमाडौँ शिक्षा क्याम्पसबाट चाहिँ मैले एमएड गरेँ नेपालीमा।
हजुर हजुर। हजुर।
त्यहाँ चाहिँ मलाई असाध्यै सहयोग गर्नुभयो हरिविनोद अधिकारी, तत्काल क्याम्पस हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई चाहिँ मैले दाई भन्ने, मलाई भाइ भन्ने, बाबु यति काम गर्नै पर्छ भनेर चाहिँ उहाँले मलाई प्रेरित गर्नुभयो।
हजुर। हजुर।
अनि शिक्षाको क्षेत्रमा म चाहिँ पछि आइरहँदाको अवस्थामा मैले 55 सालदेखि नै शिक्षण गर्न थालेँ। यद्यपि म काठमाडौँमै, यद्यपि म चाहिँ परिबोध बोर्डिङ स्कुल सानेपामा छ, रिङ रोडमा, त्यहाँ मैले पढाइरहेँ।
काठमाडौँमै? हजुर हजुर। हजुर हजुर।
2057 सालमा म लेबोरेटरी बोर्डिङ स्कुल किर्तिपुरमा त्यहाँ चाहिँ छनौट भएँ।
हजुर।
त्यसदेखि म 70 सालसम्म त्यहाँ शिक्षण गरेँ।
हजुर।
70 सालमा चाहिँ यो 2066 सालमा संस्थापकको रूपमा गएँ र पछि चाहिँ त्यहाँ काम गर्ने हिसाबले र त्यहीँ आफै सञ्चालन गर्ने हिसाबले चाहिँ म 2070 सालमा लिटल स्टार्स एकाडेमीमा गएको हुँ।
हजुर हजुर। हजुर।
त्यहाँदेखि अहिलेसम्म त्यहीँ काम गरिरहेको छु।
हजुर।
सबभन्दा राम्रो पक्ष शिक्षा क्षेत्रको समय गएको थाहा हुँदैन।
हजुर हजुर हजुर।
बिहानदेखि दिनभरि बालबालिकासँग खेल्यो, तिनैका कुराहरू सुन्यो, तिनैको समस्या सुन्यो, त्यही समाधान गर्यो, रमाइलो लाग्छ।
हजुर हजुर। अब यो लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध भइरहँदा सर, खासमा शिक्षा क्षेत्रमा सन्तुष्टि मिल्ने आधार चाहिँ के हुँदो रहेछ?
हजुर हजुर, गजब प्रश्न यो शिक्षकका लागि, यो जसले सिकाउने काम गर्नुहुन्छ उहाँका लागि हजुरको यो गजब प्रश्न हो।
हजुर।
यसले विशेष गरेर कति बेला आनन्द आउँछ भन्दा विद्यार्थीहरू सफल भएको, विद्यार्थीहरू जस्तो हामीले हेरिरहँदा हजुरले भनिरहँदा चाहिँ लिटल स्टार्स एकाडेमी 2049 सालमा स्थापित भएको हो र 2054 सालदेखि एसएलसी दिन सुरु गर्यो र आजको दिनसम्म कुनै पनि विद्यार्थीले त्यहाँ ब्रेक लाउनु परेको छैन।
हजुर। हजुर।
हामीले गर्वका साथ भन्छौँ कि अहिलेसम्म आइरहँदा हाम्रो विद्यार्थी कुनै पनि इभन आंशिकको जाँच पनि दिनु परेको छैन।
हजुर। हजुर।
हामीले त्यो किसिमको हजुरले सुरुमा ब्याकग्राउन्डमा जे भन्नुभयो गुणस्तरीय शिक्षाको कुरा, हामी त्यसमा चाहिँ गर्वसाथ भन्छौँ।
हजुर। हजुर।
र अहिले पनि यो गत सालको एसईको रिजल्टलाई इभालुएसन गर्ने, त्यसलाई हेर्ने क्रममा चाहिँ यो राज्यको हेराइबाट पनि मूल्याङ्कनबाट पनि हामी चन्द्रागिरीको एक नम्बर स्कुल हो, होइन?
हजुर। हजुर।
हामी एक नम्बर स्कुल हौँ।
हजुर।
सँगै हजुरले भनेको प्रश्नमा फर्केँ कि हामीलाई बाटोमा हिँड्दै गर्दा बाबु नानीहरूले सराउनु भयो हुनुहुन्छ, नमस्ते गर्नुहुन्छ।
हजुर। हजुर।
हस्पिटल, कुनै हस्पिटलमा जान्छौँ, हामीले पढाएका विद्यार्थीहरू भेट्छौँ, डाक्टर बनेका हुन्छन्, नर्स बनेका हुन्छन्।
हजुर।
कुनै कुनै ठाउँमा जुनसुकै ठाउँमा हामी जाउँ, हाम्रा विद्यार्थीहरूले गरेको प्रगति, देश विदेशबाट जोडिने विद्यार्थी भाइ बहिनीहरू र उनीहरूको सफलता देख्दा चाहिँ सबभन्दा खुसी लाग्छ।
हजुर।
हामी त माझीको काम गर्छौँ, विद्यार्थीहरूलाई हामी खोला तार्छौँ, उहाँहरू टाढा जानुहुन्छ, धेरै ठुलो व्यक्तित्व बन्नुहुन्छ, तर हामी चाहिँ शिक्षक हो नि, शिक्षक चाहिँ त्यहीँ बसिरहन्छ।
हजुर। हजुर।
हाम्रो कक्षा कोठा एउटै हुन्छ, खालि नानी बाबु मात्रै फरक हुन्छन्।
हजुर।
प्रत्येक वर्ष नानी बाबु त्यही कक्षामा अरू अरू आउँदै जानुहुन्छ, तर कक्षा कोठा हाम्रो एउटै हुन्छ, ठाउँ एउटै हुन्छ।
हजुर।
शिक्षण गर्ने कुराहरू कहिलेकाहीँ त्यसो।
हजुर। अब सर, विशेष त अब शिक्षक अझ धेरै जिम्मेवार, अब हुन त शिक्षा क्षेत्रले नै भनौँ न भोलिको भविष्य निर्धारण गरेको हुन्छ।
हजुर, एकदम,
कुनै पनि व्यक्ति या विद्यार्थी भनौँ न प्रत्यक्ष रूपमा शिक्षकसँग जोडिएको अवस्था हुन्छ।
हजुर,
विद्यार्थीले शिक्षकको अनुसरण गर्ने बानी व्यवहारहरू पनि त्यो ठ्याक्क विद्यार्थीले पनि अनुसरण गर्ने, हाम्रो यो शिक्षकको यस्तो बानी छ भनेर शिक्षकले त यस्तो गर्छन् भन्ने त्यस्तो किसिमको हुन्छ नि। अब त्यसमा चाहिँ अलि बढी जिम्मेवार भएर ए मेरो काँधमा चाहिँ यति धेरै विद्यार्थीको भविष्य छ भनेर अझ बढी जिम्मेवारीको महसुस हुन्छ सर?
एकदम। यो हामीले कतिपटक धेरै कुराहरू सुन्छौँ पनि। जस्तो हामी जुन समाजमा रहेका छौँ त्यो समाजकै मोडेलको रूपमा रहन्छ शिक्षक भनेको।
हजुर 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 हजुर, पक्कै पनि।
बोल्ने कुरा, प्रयोग गर्ने शब्दहरू, त्यस्तै गरेर खानपान, रहन सहन, हिँडाइ डुलाइ, यी सबै कुराहरू चाहिँ
अझ विद्यार्थीहरूले घरमा आमा बुवा भन्दा पनि बढी विश्वास शिक्षकले चाहिँ हामीलाई यो सिकाएको छ, यो होइन, यो भनेको छ भन्ने कुराहरू हुन्छ नि त।
एकदम हो।
हजुर।
जस्तो अझ अहिले पछिल्लो समय हजुरले भनेको कुरा चाहिँ घर बालबालिकाले खाना नखाँदा, भनेको नमान्दा, मैले सरलाई म्यामलाई भनिदिन्छु भनेपछि खाना खाने, होइन, अब फोन लगाइदिन्छु भनेपछि खाना खाने, यस्तो खालको सम्म वातावरण सिर्जना भएको छ कि विद्यार्थीहरू अहिले पनि अभिभावकज्यूहरूलाई अटेर गर्दा गर्दै पनि विद्यालयप्रति चाहिँ वफादार हुनुहुन्छ, आज्ञाकारी हुनुहुन्छ।
हजुर हजुर। अँ। हजुर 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 हजुर। हजुर। ती कुराले चाहिँ शिक्षकहरू अझ बढी जिम्मेवार हुनुपर्ने।
हो, जिम्मेवार एकदमै।
हजुर हजुर
अहिले हामी हजुरले भनिरहँदा हामीले पिटिआई गर्छौँ, जस्तो प्यारेन्ट्स टिचर इन्टरेक्सन गर्ने क्रममा शिक्षक विद्यार्थी र यो अभिभावक बिचको अन्तर्क्रिया गर्ने क्रममा पनि उहाँहरूले चाहिँ सरहरूले यो गरिदिनु पर्यो भन्नुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
अहिले पछिल्लो समय चाहिँ कति कुराहरूमा यो शिक्षा भन्ने चिज कस्तो रहेछ भने यो तिनै चिज, एकातिर अभिभावक, अर्कोतिर शिक्षक र अर्कोतिर विद्यार्थी, यो तिनजनालाई कुनै एउटाले अर्कोलाई दोष दियो भने यसको समाधान निस्किँदैन।
शिक्षक अनि हजुर विद्यार्थी। हजुर।
यसको समाधान निकाल्नका लागि हजुरले के गर्नु पर्यो भने शिक्षकले आफूले आफ्नो कर्तव्य पुरा गर्नु पर्यो, अभिभावकले आफ्नो कर्तव्य पुरा गर्नु पर्यो र बालबालिकाले पक्कै पनि उहाँहरूले मेहनत गर्नु पर्यो र सबैको सहकार्य।
हजुर हजुर। हजुर। अब लामो समयदेखि यहाँ शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ, आगामी दिनमा पनि शिक्षा क्षेत्रमै आबद्ध रहने।
हजुर हजुर, एकदम एकदम एकदम।
हजुर हजुर सर।
मेरो चाहिँ यो शिक्षा क्षेत्रबाट यद्यपि हजुरले भनिरहँदा मैले यो लोकसेवाले लिएको एउटा जाँच पास गरेर लाइसेन्स पनि लिएको छु, एउटा यो भन्सार एजेन्ट भन्ने, त्यो दसौँ हजारको बिचमा प्रतिस्पर्धा भएको थियो।
हजुर हजुर। हजुर।
त्यसमा 600 मात्रै 660 जनाको कोटा थियो, त्यसमा पनि म उत्तीर्ण भएँ।
हजुर। हजुर।
यद्यपि त्यो कमाइको हिसाबले जाने हो भने त्यो भन्सारमा जाँदा अनि त्यो यो नाकाहरूमा जाँदा त्यहाँबाट त्यो इम्पोर्ट र एक्सपोर्ट गर्ने क्रममा चाहिँ धेरै कमाइ हुन्छ भन्ने मैले बुझेको छु।
हजुर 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 हजुर
तर म सोच्दैछु त्यो लाइसेन्सलाई अब राखिरहने कि नरहने, किन भन्दा मलाई चाहिँ आफूले प्राप्त गरेको यो शिक्षाको लाइसेन्स, शिक्षक लाइसेन्स चाहिँ मलाई असाध्यै माया लाग्दो लागेको छ।
हजुर हजुर।
र यो चाहिँ फेरि यो सिकाइ र सिकाउने कुरा चाहिँ नेभर एन्डिङ प्रोसेस हो, यो जीवन पर्यन्त चलिरहन्छ एकदमै।
शिक्षालाई चाहिँ यहाँ सेवाको रूपमा लिनुहुन्छ।
यसमा चाहिँ हामी जहाँ भए पनि, जुन अवस्थामा भए पनि बालबालिकालाई सिकाउन पाइयो भने त्योभन्दा खुसी अर्को लाग्दैन।
हजुर।
र एउटा सानो कुरा सिकिदियो भने, कसैकोमा कहीँ हिँडिरहँदा सानो कुरा सिक्दा सर आउनुभयो भन्ने बित्तिकै बालबालिका सतर्क हुने अवस्था होइन, त्यो यो वातावरणले चाहिँ शिक्षकलाई खुसी बनाउँछ।
हजुर। हजुर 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 हजुर।
खासै कमाइको दृष्टिकोणले मैले अघि नै निवेदन गरिसकेँ कि अन्यत्र छ।
हजुर। अब सरले चाहिँ संस्कृत पढ्नुभएको भन्नुभयो।
हजुर हो,
अब विशेष त अब नेपाली विषय साहित्यसँग प्रत्यक्ष रूपमा जोडिन्छ, साहित्यप्रति चाहिँ कतिको छ सर यहाँको लगाव झुकाव चाहिँ?
एकदम एकदम। साहित्यमा लगाव छ, यो लेखाइको दृष्टिकोणले अझ अगाडि पुगेको छैन।
हजुर हजुर हजुर
मैले अब अलिकति फुर्सद निकालेर यो पक्षमा पनि मेरो अनुभव, मैले अहिलेसम्म पाएको शिक्षा यिनी सबै चिजलाई जोडेर केही लेखन सिपतिर अलिअलि कलम चलाउनु पर्छ कि भन्ने सोचाइ चाहिँ बनाउँदैछु।
हजुर हजुर। हजुर। हजुर हजुर। योभन्दा अगाडि केही लेख्नु भएको छ सर यहाँले?
कतै टिका टिप्पणीहरू गरेको छु। मैले एउटा चाहिँ यो भानुभक्तीय रामायणको त्यसको विवेचना गरेर अनलाइनमा प्रकाशित पनि भएको थियो।
हजुर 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 हजुर।
बहुआयामिक त्यो जुन रामायण छ त्यसलाई चाहिँ यो आदिकाव्य हो होइन, आदि ग्रन्थ हो पूर्वीय दर्शनको भनेर यसरी चाहिँ एउटा चाहिँ लेखेको थिएँ।
हजुर।
मधुपर्कले छापेको थियो, गोरखापत्र संस्थानबाट प्रकाशित हुने।
हजुर हजुर सर। कसरी साहित्यलाई चाहिँ कसरी बुझ्नुहुन्छ सर यहाँले?
साहित्य यो बनावटी बनायो भने अलि भारी हुन्छ, साहित्यलाई सरल र जीवनसँग जोड्यो भने त्यो सरल बन्छ।
हजुर।
त्यसैले साहित्यलाई जीवनसँग जोडेर, साहित्यलाई भोगाइसँग जोडेर, अनि साहित्यलाई आफ्ना दैनन्दिनीसँग जोडेर, दिनचर्या हाम्रोसँग यो कुरालाई जोड्यौँ भने चाहिँ साहित्य वास्तवमा यथार्थ बन्छ होइन।
हजुर हजुर।
त्यसैले अहिले पछिल्ला दिनहरूमा हेर्नुभयो भने यो जसले यथार्थपरक साहित्यमा कलम चलाउँछन् उहाँको साहित्य चाहिँ बढी चलेको देखिन्छ।
हजुर। हजुर हजुर। अब साहित्यलाई जीवनसँग जोड्दा सर, जीवनमा धेरै उतार चढावहरू आउँछन्, धेरै दुःख कष्टहरू भोग्नुपर्ने हुन्छ, केही सहजै समाधान हुन्छन्, केही त धेरै सिकाएर जान्छन्, धेरै कठिन अवस्थामा पुर्याउँछन् सर।
एकदम हजुर, एकदम।
यहाँको केही त्यस्तो अनुभवहरू यहाँले भोग्नु भएको?
साहित्यबाट नै त्यति ठुलो केही भोगाइ त मेरो छैन, तर मेरो आफ्नो जीवनमा चाहिँ मैले एउटा दुर्घटना चाहिँ बेयर गरेको छु है।
हजुर हजुर। हजुर हजुर।
मेरो जीवनमा चाहिँ मेरो परिवार भनेको म, मेरो मिसेस अनि दुई नानीहरू, मेरो दुईवटा नानीहरू छन्।
हजुर हजुर
अहिले ठुली नानी योजिका भण्डारी, नानीले चाहिँ ब्याचलर्स इन यो आर्किटेक्चर, इन्जिनियरिङको आर्किटेक्चरमा पढ्दैछन् केइसीमा।
हजुर हजुर हजुर।
सँगै सानो नानी चाहिँ जीविका भण्डारी चाहिँ मसँगै स्कुलमा 8 कक्षामा अहिले पढ्छन्।
हजुर हजुर हजुर
हामी चारैजना यात्रा गरिरहेको एउटा जीप चाहिँ दुर्घटना पर्यो। यो करिब हामी यो 2074 सालको ठ्याक्कै हजुरलाई भन्दा चाहिँ दसैँको घटस्थापनाको दिन, घटस्थापना दिनमा हामी चाहिँ तमघासदेखि थोरै अगाडि अर्खले भन्ने ठाउँमा चाहिँ त्यहाँ हामी त्यो बस के जीप चाहिँ हामी गइरहेको जीप चाहिँ दुर्घटना पर्यो, करिब करिब 50-60 फिट तल झऱ्यो।
हजुर हजुर। कति सालको कुरा हो सर? हजुर हजुर। हजुर। हजुर।
त्यसपछि हामी तमघासको अस्पतालमा आयौँ। तमघासको अस्पतालमा आएपछि केही उपचारहरू भयो। अनि म्याडमको चाहिँ अलिकति बढी जटिल छ भन्ने भएपछि मैले अलि बढी म आफै सक्रिय हुनुपर्ने भयो।
हजुर
यद्यपि म घाइते थिएँ पुरै हिसाबले, तर त्यो बेला चाहिँ मैले आफूले रेस्क्यु गर्नुपर्छ अनि त्यो किसिमको एउटा जीवनमा आँट चाहिँ आउँदो रहेछ कि अब मभन्दा अर्को कोही छैन भन्ने भयो भने हजुरलाई ज्वरो आयो भने खाना आफै बनाउनुहुन्छ, किन अर्को छैन भने, अर्को छ भने अलिअलि ज्वरो आयो भने हामी अर्कोले गर्छ नि भन्ने ठान्छौँ।
हजुर। हजुर। हजुर।
त्यति बेला यति ठुलो एनर्जी आयो। त्यसपछि मैले त्यति बेला हुन त म त्यो लेभलको मान्छे होइन, तर मैले काठमाडौँमा रहेको मेरो मामा खिमप्रसाद अर्याललाई मलाई हेलिकप्टर चाहियो तमघासमा भने हेर्नुहोस्, मलाई हेलिकप्टर चाहियो, मलाई रेस्क्यु गर्नुहोस् भनेपछि उहाँले उज्यालो हुन दिनुहोस् भन्छ भन्नुभयो।
हजुर।
उज्यालो भएपछि हेलिकप्टर पठाउनु भयो। हेलिकप्टर पठाएपछि काठमाडौँ आएर बिएनबीमा हामीले उपचार गऱ्यौँ। र त्यो चाहिँ मलाई अहिले त्यसपछि के लाग्छ भने हजुरले भने जस्तो साहित्य त त्यही हो, कि मेरो यही घटनालाई कुनै हिसाबमा बनाएर लेख्यो भने यही साहित्य बन्छ, यस्तो परिवार थियो, यसरी चाहिँ पुनर्जन्म भयो भन्नुहोस् न, होइन?
हजुर। हजुर हजुर। पक्कै पनि अब हजुर हजुर, दुर्घटनाबाट बच्नु भनेकै पुनर्जन्म मानिन्छ।
एकदम बच्चियो, पुनर्जन्म, एकदमै पुनर्जन्म।
हजुर हजुर।
र अहिले हामी चारैजना परिवार सकुशल छौँ।
हजुर।
योमा चाहिँ अब सबैको सद्भाव, सबैको सहयोग यसमा रह्यो भनौँ, होइन भने चाहिँ हजुर हाम्रो भेट नहुन सक्थ्यो, होइन?
हजुर हजुर। अब सर, शिक्षा क्षेत्रबाट मिलेको सबैभन्दा धेरै खुसी यहाँले सम्झँदा हुन्छ नि, कुनै क्षण बिर्सन नसकिने क्षणहरू चाहिँ म शिक्षा क्षेत्रमा लागेर एकदमै गर्व गर्न सक्छु भन्ने त्यस्ता क्षणहरू छन् सर?
शिक्षाको क्षेत्रमा धेरै यस्ता कुराहरू हुन्छन्। हजुरले भने जस्ता यो पल पल मिल्ने कुराहरू हुन्, आज पनि मिल्छ, भोलि पनि मिल्छ, मिलिरहने चिज हो।
हजुर।
त्यहाँ पनि हजुरले भने जस्तो विद्यार्थीहरूलाई सहभागी बनाएर विद्यार्थीहरूले सबैले राम्रो ल्याइदिए, राम्रो नम्बर ल्याइदिएर अनि यो नगरपालिकाहरूले चाहिँ सम्मान गर्छन् नि, हो त्यो सम्मान प्राप्त गर्दा चाहिँ साँच्चै सफल भइएछ कि अरूको बिचमा पनि अब्बल बन्न सक्षम भइएछ जस्तो लाग्छ।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। अब सर, लामो समयदेखि शिक्षा क्षेत्रमा लागिरहँदा अहिलेको वर्तमान शैक्षिक भनौँ न गतिविधिलाई, नेपालको शिक्षाको अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
शिक्षाको अवस्था जस्तो बाहिर जति भनिन्छ त्यति निराशाजनक छैन। यहाँ यो छँदै छैन, शिक्षा क्षेत्र हुँदै भएन, गयो गुज्रियो भन्ने खालको जुन भाषा निर्माण गर्न खोजिन्छ, भाष्य जस्तो बाहिर सुनिन्छ, त्यस्तो अवस्था होइन कि केही चाहिँ
हजुर हजुर। तर धेरै ठुलो जनशक्ति, शैक्षिक जनशक्ति बेरोजगार छ, पलायन भइरहेको छ नि त।
एकदम हजुरलाई म त्यहाँ जोड्दैछु।
हजुर।
जस्तो यसमा सबभन्दा हाम्रो देशको सबभन्दा खराब पक्ष भनेको हामीले विदेश जान बच्चालाई इन्करेज गऱ्यौँ, यो राज्यको नीति खराब हो कि 12 कक्षा पास गर्ने मान्छे अथवा व्यक्तिलाई राज्यले यो रोजगारीका लागि योग्य मान्दैन।
हजुर हजुर। हजुर
एउटा निश्चित उमेर पार नगरिकन, जस्तो 14 वर्षमा एससी गरेको बच्चाले 16 वर्षमा चाहिँ उसले 12 क्लास पास गर्छ, तर 12 क्लास पास गरेको मान्छे यहाँ योग्य हुँदैन, तर त्यो विदेश गएर बिचरा लेबर गर्नुपर्छ।
हजुर। हजुर हजुर।
यस्तो खालको अवस्था। र हामीले के बनाउन खोज्यौँ भने नेपालमा केही पनि छैन, तर हामी मेहनत गर्दैनौँ, हाम्रा खेतबारी बाँझा छन्, त्यहाँ कुनै वैज्ञानिक कृषि प्रणाली हुनसक्छ, आधुनिक कृषि प्रणाली हुनसक्छ, त्यसमा प्रविधिको प्रयोग हुनसक्छ।
त्योसँग शिक्षालाई त जोड्नु पर्यो नि त सुरुवात।
एकदमै शिक्षालाई जोड्ने क्रममा अहिले त धेरै हिसाबले जोडिएको छ।
हजुर
जस्तो प्राविधिक शिक्षालयहरू, कृषि विद्यालयहरू, इन्जिनियरिङका स्कुलहरू गाउँ गाउँमा खोलेका छन्, तिनलाई प्रयोग गर्ने अनि त्यसबाट उत्पादन भएको जनशक्तिलाई त्यहीँको माटोमा प्रयोग गर्ने कि हामीले शिक्षालाई त संस्कारसँग र माटो सुहाउँदो शिक्षामा लैजानुपर्छ कि हामीले हाम्रो खेतबारीमा खेती गर्न लजाउनु भएन।
हजुर। हजुर हजुर
म त डिग्री पास गरेको मान्छे नि, म खेतमा जानु हुँदैन, मैले भकारो सोर्नु हुँदैन, मैले पँधेराबाट पानी बोकेर ल्याउनु हुँदैन, मैले यो कोदाली खन्नु हुँदैन भन्ने मानसिकताबाट उठ्नुपर्छ कि जब देशभित्र सबै मिलेर काम गऱ्यौँ भने त देश विकसित हुन्छ, यहीँ बन्न सक्छ नि।
हजुर। हजुर।
त्यो भएर केहीले योजना बनाउने, तिनीहरूलाई कार्यान्वयन गर्ने गर्नु पर्यो, अरूले बनाएको योजनालाई सँगसँगै साथ दिने काम गर्यो भने देशभित्र सबै चिज छ, विदेशमा गएर हुनु पर्दैन।
हजुर। अब त्यसको लागि सर, जिम्मेवार नागरिक उत्पादन गर्ने दायित्व त स्कुलको पनि त हुन्छ, त्यो शिक्षा प्रणालीको हुन्छ।
हस्, एकदमै एकदमै हो।
हजुर।
हामीले त्यसैले अहिले पनि हेर्दै गर्दा हामी के गर्छौँ भने विद्यार्थीहरूलाई विदेश जानु हुँदैन, स्वदेशमै काम गर्न सकिन्छ। अहिले पनि कति यो सामाजिक विषयका, नेपाली विषयका पाठहरूमै पनि यी चिजहरू आएका छन् कि स्वदेशमा बस्नुपर्छ, स्वदेश बन्यो भने, नेपाल रह्यो भने हामी रहन्छौँ।
हजुर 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 हजुर
नेपाली रहन त आधारभूमि चाहियो नि।
हजुर।
हामीलाई बाहिर गएर नेपालको माया लाग्छ, नेपालमा बस्दा नेपाललाई माया गरौँ, यहीँ खनीखुस्री गरौँ, यहीँ मेहनत गरौँ र यहीँ जीविकोपार्जन गरौँ, यहीँ बाँचौँ।
हजुर।
यो खालको शिक्षा हामीले दिनैपर्छ। तर राज्यले जति जान्छौँ भन्छन् हो ती सबैलाई हुन्छ तपाईँ विदेश जानुहोस् भनेर पठाइदिने काम राज्यले अलिकति नीति चाहिँ परिवर्तन गर्नुहोस्।
हजुर।
तपाईँले कमसेकम डिप्लोमा नेपालमा गर्नुहोस्, अलिकति चाहिँ
हजुर हजुर। अब शिक्षा क्षेत्रमा चाहिँ राज्यले अलिक बढी जिम्मेवार हुनु चाहिँ यहाँ देख्नुहुन्छ।
जिम्मेवार हुनुपर्छ। राज्यले भनेको कुरा त हामीले अवलम्बन गर्ने हो नि। शिक्षा क्षेत्रमा त शिक्षा मन्त्रालयले फटाफट चाहिँ एनओसी दिइदिने, अरू कुराहरू दिने, तर तल चाहिँ अब 11 12 पढिसकेपछि त्योभन्दा माथिका कलेजहरू बन्द हुने अवस्थामा पुगे।
हजुर हजुर। अब अहिले विद्यार्थीहरूले पाइरहेको शिक्षा प्रभावकारी, उपलब्धिमूलक गुणस्तरीय भनौँ न योग सुहाउँदो समय सापेक्ष छ त?
यो हाम्रो शिक्षा चाहिँ हजुरले भने जस्तो पूर्ण रूपमा अपुग छ। हामीले यिनी कुराहरूलाई पटक पटक अहिले कस्तो देखिन्छ भन्नुहुन्छ भने शिक्षा क्षेत्र बाहिरबाट प्रभावित भएर बनाइएको छ। जसले डोनेट गर्छ नि, जसले पैसा डोनेट गर्छ, जसले सपोर्ट गर्छ, त्यसको निर्देशनमा हाम्रा पाठ्यक्रमहरू बन्छन्, हाम्रा पाठ्यपुस्तकहरू बन्छन्। हाम्रो माटोमा एकदमै हाम्रो यो विज्ञ समूहलाई जम्मा गरेर उहाँहरूलाई जिम्मा दिएर यहीँको बनाउनुहोस् भनेर इन्डिपेन्डेन्टली छोडिदियो भने पक्कै पनि शिक्षा राम्रो बन्छ।
अझै सुधार गर्नुपर्ने चाहिँ देख्नुहुन्छ। हजुर सर। हजुर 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 सर, हामी कार्यक्रमको अन्तिममा छौँ सर। अन्तिममा छोटकरीमा फेरि म लिटल स्टार एकाडेमीसँग जोड्न चाहन्छु सर, छोटकरीमा के भन्न चाहनुहुन्छ यो स्कुलको तर्फबाट?
हामी शिक्षा दिनका लागि अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई गुणस्तरीय शिक्षा दिन र यहाँहरूलाई ढुक्क बनाउनको लागि हामी उपस्थित छौँ।
हजुर हजुर
यहाँहरूले जति विश्वास गरिदिनु भएको छ, यहाँहरूको विश्वासलाई हामी टुट्न दिँदैनौँ। हामीले यहाँहरूका बालबालिकाहरूलाई योग्य नागरिक बनाउने पक्षमा अहोरात्र खट्नेछौँ।
हजुर
यहाँहरूको विश्वास छ, हामीले विश्वास गर्नुभएको छ, गरिरहनु भएको छ, गरेर आउनु भएको छ भने अझै पनि यो एउटा चिज के रहेछ भने यहाँले भनिरहँदा हाम्रा सम्पूर्ण अभिभावकजीहरूलाई म एउटा मात्रै अनुरोध गर्न चाहन्छु, सानो कुरा कुनै कुरा भेटाउनु भयो भने, कुनै त्यस्तो कमी कमजोरी हामीमा रह्यो, विद्यालयबाट त कमी भयो भने सबै विद्यालयहरू लिटल स्टार्स एकाडेमी, बालतारा प्रतिष्ठान सँगसँगै सबै विद्यालयहरूमा यहाँहरूले साना कुराहरू फिडब्याक दिने, आज यो भयो यसो गरिदिनु होला भन्नुभयो र कुनै एउटा मिटिङलाई मात्रै कुर्नु भएन भने विद्यालयले बोलाउँछ त्यहीँ गएर म भन्छु भन्ने कुरालाई छोडेर अहिले नै दिनदिनै आज आएको कुरा भोलि आएको कुरा एकदमै निसङ्कोच विद्यालय प्रशासनसँग आइदिने।
हजुर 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 समन्वय चाहिँ गर्नु पर्यो। हजुर हजुर
हामी त दिनदिनै भेटिन्छौँ, हामी चाहिँ त्यति धेरै टाढा हुँदैनौँ। हामी अभिभावकज्यूहरूसँग र विद्यार्थी भाइ बहिनीहरूसँग हामी डिट्याच हुँदैनौँ, हामी अट्याच हुन्छौँ, एकदम दिनदिनै भेट हुन्छ हामीलाई।
हजुर हजुर हस् हस् सर, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद, यहाँले पनि मलाई बोलाउनु भयो, आफ्ना विचार राख्ने अवसर दिनुभयो। यहाँहरूको यो सहयोगका लागि लिटल स्टार्स एकाडेमी बालतारा प्रतिष्ठान र म व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभारी छु। हस्, धन्यवाद।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।